यति बेला केही स्थानीय तहहरूमा चुनावी सरगर्मी बढेको छ र चुनावी सरगर्मी बढेसँगै अहिले मनोनयन र चर्चाको पनि एउटा माहौल आइरहेको छ। चर्चाको क्रम अगाडि बढिरहँदाखेरि धरानका मेयर हर्क साम्पाङले पनि कीर्तिपुरमा आफ्नो प्रतिनिधित्व गर्ने गरी राजमान मानव अर्थात् राजमान महर्जनलाई चाहिँ आफ्नो प्रतिनिधि खडा गरेका छन् र राजमान महर्जन आजको मात्र होइन, 2060 सालदेखि एउटा अभियानको रूपमा अभियन्ता भएर हिँडिरहेका छन्। उनले भन्ने गरेका छन्, मलाई राजनीति गर्न कुनै आवश्यक छैन, चाहे भने म 2-4 अरब यहीँ मजाले कमाउन सक्छु, तर म राजनीति सेवाको लागि गर्न चाहन्छु भन्ने कुरो बाहिर आइरहेको छ र यो विषय जोड्नेछु भन्ने अन्य केही विषयहरू पनि जोड्नेछु। रविजी, यहाँलाई स्वागत छ।
हृदयबाट एकदम हाम्रो सिलिमचुङ मिडियाजीलाई।
हजुर, जस्तै धरानका मेयर हर्क साम्पाङले कीर्तिपुरमा आफ्नो प्रतिनिधित्व हुने गरी राजमान महर्जनलाई चाहिँ उम्मेदवारी घोषणा गराएका छन्, अर्थात् राजमान महर्जनलाई सपोर्ट गरेका छन्। यो सपोर्ट गर्न उचित थियो या उचित थिएन, के लाग्छ तपाईँलाई?
यस्तो उचित किन नहुनु, त्यस्तो कुरा गरेर हुन्छ तपाईँहरूले, उचित थिएन भन्ने कुरा हुन्छ। र अब कहाँको मान्छे कहाँ उठाउँदा राजनीतिकमा त हरेक जात धर्म यस्तो कुरै आउँदैन नि त होइन। एउटा स्वाभिमानी इमान्दार राम्रो मान्छे अब वर्षौँदेखि एउटा सरसफाइ अभियान देशको माटो बोल्ने जस्तै होइन, उहाँका कामहरू उहाँले पहिला पनि राजनीतिक विषयमा एमालेको पार्टीमा लागेर राजनीति गर्नुभएकै हो, राजनीतिको उहाँ एउटा विज्ञ पनि हो, उहाँलाई राजनीतिक पनि गर्न आउँछ। अब यिनै कुराहरूलाई सम्पूर्ण कुरालाई समेटेर अब हर्कजी र महर्जनजीको चाहिँ भेटवार्तामा अब एउटा अब नेपाल अधिराज्यबाटै हामीले खोज्नुपर्छ मेयर, वडा अध्यक्ष होइन। विशेष गरी त हामीले के बुझ्नुपर्छ भने स्वतन्त्र भनेको केन्द्रीयमा भन्दा पनि स्थानीयमा राम्रो हुन्छ। त्यो हिसाबले गर्दा महर्जनजीले जित्नुभयो भने कीर्तिपुर बनिन्छ पनि।
होइन, त्यहाँनिर अब तपाईँको जस्तै गत चुनावमा अथवा निवर्तमान मेयर पनि काङ्ग्रेसबाट हुनुहुन्थ्यो होइन, उहाँको ठाउँमा अहिले खाली भइसके पछाडि अहिले उपनिर्वाचन भइरहेको छ।
हजुर हजुर,
अब अहिले आएर हर्क साम्पाङले जसलाई सपोर्ट गर्दै हुनुहुन्छ उनले यदि जितेन भने होइन, नराम्रो प्रभाव अथवा नराम्रो छाप देखिने हो कि जनताको नजरमा इलाममा पनि तेस्रो स्थानमा रहनु पर्यो र यहाँ पनि आएर अहिले पराजय भोग्नु पर्यो भने नराम्रो मेसेज जाने हो कि भन्ने पनि डर छ भन्छन् क्या।
यस्तो मिडिया दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी सिलिमचुङलाई यो पूर्वैतिरबाट चल्ने मिडिया भएको कारणले गर्दा जुन इलामको कुरा निकाल्दाखेरि तपाईँको 16,000 भोट ल्याउनु पनि नि धेरै ठुलो कुरा हो।
होइन, 11,000
11,000 र 5,000 ल्याउनु पनि ठुलो कुरा हो त्यहाँबाट, यो बुझ्नु होला।
राष्ट्रिय
किनभने यो हामीले जुन हामी होइन 5,000 रवि लामिछानेकोले ल्यायो, ऊ त पार्टी 21 सिटको पार्टी हो नि त रासपा,
रवि लामिछानेको पार्टीले चाहिँ 5,000 ल्यायो, उसले ल्यायो, हर्क साम्पाङको उठाएकोले 11,000 ल्यायो,
11,000 ल्यायो भनेपछि यो तपाईँ हामीले के बुझ्नुपर्छ भने 84को लागि जित हो यो यसरी बुझ्नुपर्छ। तपाईँको राजनीतिक गरो एकचोटि चुनाव हारो, हर्क साम्पाङजीले 3 चोटि हार्नुभयो, आखिरी जित्नुभयो नि त।
जित्यो।
त्यो चुनाव लड्दाखेरि हार्दाखेरि चाहिँ हर्क साम्पाङको यो त्यस्तो कुरा आउँदैन राजनीतिकमा। अब कुरा के आउँछ भने 84को लागि नेपाली जनता कतिको रेडी छन् त, नेपाली जनताले 84मा के ल्याउँछन् त? जुन अहिले ए बुढा नेता बुढा भए, काङ्ग्रेस एमाले माओवादीको काम छैन भन्ने जुन एउटा नेपाली जनताको एउटा चलपल छ, यो चलपललाई हेर्दाखेरि त स्वतन्त्रले त कीर्तिपुरबाट जित्नु पर्यो। जनता कतिका बाठा भएका छन् यो कीर्तिपुरको चुनावले पनि हामीलाई दर्शाउँछ। जस्तो इलामको चुनावले दर्शायो, अब कीर्तिपुरको चुनावले हामीलाई दर्शाउँछ भने हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङजीले चाहिँ मेयर साहबलाई चाहिँ महर्जनजीलाई चाहिँ मेयरको पदमा उठाउनु भनेको के हो भने 84मा के नतिजा आउँछ त, स्वतन्त्रबाट के नतिजा आउँछ, पार्टीमा कति विश्वास छन् भन्ने चुनावबाट पनि थाहा हुन्छ।
जस्तै अब अहिले
अब हुन त फेरि यस्तो पनि हुन्छ है, फेरि यहाँ सुन्नु है, अलिकति कुरा सिध्याउँ अनि बोल्नु न। अब ठुल्ठुला पार्टी छन्, उनीहरूका समूह छन्, उनीहरूका सङ्घ संस्था छन्, उनीहरूलाई पहिले थाहा हुन्छ हामी यहाँ चुनाव जित्दैछौँ भनेर। अब हामीलाई त थाहा हुँदैन, मेयर साहबलाई त थाहा हुँदैन, मेयर साहब राम्ररी कीर्तिपुरमा नै घुम्नुभएको छैन सायद होइन। त्यो हिसाबले गर्दा अब उहाँले महर्जनजीलाई विश्वास के गर्नुभयो भने यतिको मान्छेलाई भोलि मैले कीर्तिपुर आएर चाहिँ साथ दिएँ भने यतिको मान्छेले भोलि विकास गर्छ, किन अभियानमा हिँडेका मान्छे हुन्। अब गलामा झाडु बोकेर एनी टाइम हिँड्ने मान्छेहरू हुन्। केजरीवाल पनि त झाडुवालै थियो नि त होइन, आज तपाईँको दिल्लीको मुख्यमन्त्री बनेको छ नि त। भने जनताले चाह्यो भने महर्जनजीलाई सबैलाई माइनस पारेर अगाडि पनि बढाइदिन्छन्, जनताले चाहेनन् भने कसैको बाउको केही लाग्दैन।
होइन, त्यहाँ जनताले चाहला त, अथवा त्यहाँ चाहिँ ठुला ठुला पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त होइन त्यही त राष्ट्रिय स्वतन्त्र पार्टीले त समर्थन गर्ने जस्तो कुरा गर्नुभएको थियो, काठमाडौँ जिल्ला अध्यक्ष नै गएर हाम्रो पनि समर्थन छ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन।
उसको कुरै नगरौँ न अहिले। हजुर, त्यो गरिदिनु भयो भने राम्रो हो।
अब के जित्ने सम्भावना त्यहाँ छ त?
यस्तो हुन्छ, अब जित्ने सम्भव चाहिँ कस्तो हुन्छ भने अलिकति किर्तिपुर माओवादीको गढ ठाउँ पनि हो, एमालेको पनि हो, काङ्ग्रेसको पनि हो, यी तिनवटा पार्टी त्यहाँनिर अलिकति अब तपाईँको भोग चलन गरेकै पार्टीहरू हुन् होइन,
काङ्ग्रेसले जितेको थियो गत निर्वाचनमा।
जितेको थियो होइन। एमाले, काङ्ग्रेस, माओवादी तिनटै कम्पिटिसनमा छन् त्यहाँ माओवादीको गढ पनि हो त्यो। अब तपाईँ हामीले चाहिँ यसरी के बुझ्नुपर्छ भने जुन विदेशमा रहेका दाजुभाइ छन् नि, किर्तिपुरबाट जति पनि विदेशमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन ती गएका भाइ बहिनी दाजुभाइहरूले चाहिँ आमा बुवाहरूलाई प्रेसर दिएर होइन, फोनद्वारा योचोटि स्वतन्त्रलाई नै एकचोटि हेर भनेर चाहिँ गरे भने एउटा भाइ बहिनीहरूको आवाजले बाबुआमाले पनि स्वतन्त्रलाई भोट हाल्छन्। नभए के छ भन्नुहुन्छ भने मेरो एमाले, मेरो काङ्ग्रेस, मेरो माओवादी भन्ने जुन चलन छ नि, यो चलन नतोडिकन त हेर्नु रासपा यो स्वतन्त्रले जित्छ भन्ने हामीले आँट गर्नु हुँदैन। अब कता कताबाट भगवान् दक्षिणकाली पनि हुनुहुन्छ त्यहाँ होइन। अब नेपाली जनताको कतिको बुद्धि आएको छ, नेपाली जनतामा कति चेतना आएको छ, अब चेतना यति बेरै देखाउने हो नि त, हामीले त्यही चुनावको बेला देखाउने हो, अरू बेला गाली गरेर हामीले केही पाउँदैनौँ नि त होइन। त्यो हिसाबले गर्दा मेयर साहबले चाहेको के हो भने जनतामा चेतना पनि आएको छ, एउटा धरान मात्रै विकास भएर हुनुहुँदैन, किर्तिपुर पनि धरान जस्तै छ होइन, किर्तिपुर पनि विकास हुनुपर्छ, नेपालका सम्पूर्ण ठाउँहरू विकास हुनुपर्छ भनेर उहाँले चाहिँ एउटा स्वच्छ छविको व्यक्ति चुनेर उहाँले उहाँको नाम पठाउनु भएको जस्तो मलाई पनि लाग्छ। किनभने मेयर साहबले चुनेको मान्छे बेकामै हुँदैन, किनभने हाम्रो डकेन्द्र सिंह थेबेला पनि सुन्नुभयो, राम्रै मान्छे हुनुहुन्थ्यो, उहाँ पनि एमालेबाटै आउनुभएको हो नि त। भने यता किर्तिपुरबाट आउने पनि एमालेबाटै आउनुभएको छ महर्जन साहब। भने अब जुन योचोटि नहोला अर्कोचोटि होला नि त होइन। हार्छ भन्दैमा हामीले पछाडि उठ्नुपर्ने आवश्यकता छैन, पछाडि ब्याकफुट राजनीतिक हो यो, आज नभए भोलि हुन्छ। हामीलाई त चाहिएको योचोटि किन चाहियो र, हामीलाई अर्कोचोटि भए पनि हुन्छ। हामीले त देश बनाउनु छ, हाम्रा भाइ बहिनी हाम्रा छोराछोरीहरूलाई सुशासन दिनु छ, घाँस बाँस कपास गर्नु छ भने थोरै इन्तजार गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। अब नेपाली जनताले मेयर साहबलाई मन पनि पराएका छन्। हर्क साम्पाङज्यू एउटा नेपाली जनताको आँखाको तारो भएर पनि बाँच्नु भएको छ र सम्पूर्णले मन र दिल दिमागमा पनि राखेका छन्। त्यो हिसाबले हर्क साम्पाङको क्रेज अब हाम्रो, हामी पनि गएर बोल्नुपर्छ, हाम्रो क्रेज एउटा अभियन्ताको क्रेज सम्पूर्ण नेपाली जनता मिलेर चाहिँ किर्तिपुरमा राम्रा राम्रा दुई चारवटा प्रोग्राम गरेर त्यहाँ केही गरियो भने नेपाली जनताका घर दैलामा पुग्न पायो भने किर्तिपुरबाट हामीले भोट हासिल गर्न सक्छौँ।
जस्तै यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ बोल्दै नबोलेर ऊ वा वा पाइरहेका छन् होइन। ऊ कसैलाई गाली पनि गर्दैन, कसैले केही पनि भन्दैन, बेला बेलामा एमालेसँग टसल पर्छ त्यति हो होइन, अरू कोहीसँग बोल्दै बोल्दैन, नबोलेपछि क्रेज बढाइराखेको छ।
हजुर हजुर।
तर हर्क साम्पाङ अब बोलिरहन्छ होइन, चित्त नबुझेको कुरामा चाहिँ यो भनिरहन्छ होइन,
त्यो मान्छे त ठिक हो त, नबोल्ने मान्छेले के गर्छ गर्छ नि। अब बालेनले के गर्छन् गर्छन् कसैलाई थाहै छैनन्, तर हर्क साम्पाङले यो चाहिँ गर्छन् भन्ने जनतालाई थाहा भइसकेको छ, प्रश्न थाहा छ त।
प्रश्न थाहा हुन्छ।
एउटा कुरा मिडिया दाजुभाइ, तपाईँहरू बार बार यी कुरा हर्क साम्पाङले बोले बोले भन्नुहुन्छ, के बोले के बोले त हर्क साम्पाङले? गिटार बजाउन आउँछ, गाना गाउन पाउनुहुन्न र? त्यो कुरा हामीले एकदम सही बोल्नुभएको छ हर्क साम्पाङजीले। हर्क साम्पाङजीको बोलीमा हामीले केही त्रुटि देखाउने कुरा पनि छैन। बाँकी उहाँको राजनीतिकमा चाहिँ उहाँ कसरी राजनीतिक गर्नुहुँदैछ यो विषय चाहिँ बरु हामीले दर्शाइदिनु भयो भने आनन्द हुन्थ्यो होइन। बाँकी बोल्ने अब बालेनजी हेर्नु बोल्नुहुन्न, कतिखेर के गर्ने पनि थाहा छैन, यहाँनिर केही नै थाहा छैन।
रहस्यमय होइन, जस्तै नि बालेन शाहलाई चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि रहस्यमय छ बालेनमा भन्ने कुरो भनेर एउटा लेखै लेख्नु भएको थियो, टिप्पणी नै गर्नुभएको थियो होइन, रहस्यमय भनेर।
हजुर,
अब के हो के हो अब
बालेनजीलाई चलाउने पनि त छन् नि, राम्रा राम्रा व्यक्ति छन्, अब उनीहरू को हुन् भन्ने कुरा हामीले बुझी पनि राखेको छ होइन। अब बालेनजीले चाहिँ कहिले यस्ता कुरा किन अर्थ्याउनुहुन्न? ऊ यही व्यवस्था हो कि यही व्यवस्थामा रहेर काम गर्न चाहनुहुन्छ कि यो व्यवस्था हटाएर काम गर्न चाहनुहुन्छ कि? अब मेयर साहब हर्क साम्पाङजीको एजेन्डा पनि उहाँलाई मनपर्छ पर्दैन, हामीले केही सुन्नै पाउँदैनौँ क्या। अब हर्क साम्पाङजी र दुइटै मेयर साहबको बार बार भेट पनि भइरहेछ, बालेनजी पनि धरान जानुभयो, एक दुईवटा कुरा खोल्दैदेखि जनता खुसी पनि हुन्थ्यो नि त होइन।
होइन। बालेन शाहले खुलेर नबोल्ने बानी, उसको जे छ मनमा राख्छ, र मनमा राखेपछि तपाईँको जे मन लाग्यो त्यही गर्ने, नभए म यस्तो गर्दैछु यसो गर्नु भनेर अरूलाई नभन्ने।
त्यो राम्रो होइन राजनीतिकमा, त्यो आफ्नो मर्जीले हुँदैन नि त। जनता कतिखेर रुष्ट देलान् भन्ने उहाँले बुझ्नुपर्छ नि त। भोलि आज हामीले बालेनजी ठिक छ भन्दै गर्दाखेरि हिजो लगेर रविलाई हेर्नु फेरि 10-13 दिन म्याद थपिरहेछन्। भोलि रविलाई पनि कोची, बालेनलाई पनि कोचिदिन्छन्, कोच्दैनन् भन्ने हामीले भन्न मिल्दैन नि त। अनि मैले चाहिँ के भन्छु भने बालेनजीले मनको कुरा के छ, बालेनजीले चाहिँ हर्क साम्पाङ र रविजीको बारेमा मनको कुरा के छ खोलिदिनु नि। हर्कलाई उहाँले कसरी हेर्नुहुन्छ, भोलि चुनावमा साथ सपोर्ट, अब कीर्तिपुरको चुनाव आउँदैछ, अब यसमा मेयर साहबको के छ त बालेनजीको?
त्यही
हामीले अहिलेसम्म सुनेका छैनौँ। चुनाव त तपाईँको मङ्सिर 3-4 गते 7 गतेभित्रमा हुने हो, आइसक्यो नि त चुनाव त।
मङ्सिर 16मा
ए मङ्सिर 16 आइसक्यो, कार्तिक आयो, अब कार्तिक महिना सिद्धिन्छ, मङ्सिर आयो भनेपछि अहिलेसम्म उहाँहरूले केही बोल्नु भएको छैन। अब कोही लौरोमा आउनुभयो, कोही केमा आउनुभयो भने अब जुन कीर्तिपुरमा चाहिँ जस्तो रविजीका अध्यक्षहरूले उहाँ गएर हामी तपाईँलाई साथ दिन्छौँ भनिसकेपछि बालेनजीको टिम चाहिँ गएको छ कि छैन? उहाँ पनि स्वतन्त्रै हो, त्यो पनि हुन्छ नि त कुरा। अब बालेनजीको पनि स्वतन्त्र हो, हर्कजीको पनि स्वतन्त्र हो। अब स्वतन्त्र स्वतन्त्र भिड्ने, अलग अलग भिड्ने हो भने त फेरि उही कुरा हो, लास्टमा उही पुरानैतिर ढल्केर जाउँ भन्ने कुरा पनि हुन्छ। यहाँ युवा आपसमा लडेरै सबै जनता डिप्रेसनमा गइसके क्या, कोही एक भएनन् क्या युवाहरू। न रविसँग बालेन भए, न बालेनसँग हर्क भए, न हर्कसँग रवि भए, न हर्कसँग बालेन भए। यो त छ्याछुल्ल भइसक्यो देश त।
होइन, जस्तै अब होइन, अब रवि र हर्क एक ठाउँ त हुनै सक्दैन, किनभने यस्तो किनभने नि त्यो होइन, होइन तपाईँ थाहा छैन, यसो तपाईँलाई थाहा छैन, तपाईँलाई
हुन यस्तो है फेरि, होइन होइन तपाईँले बुझ्नु भएन, होइन होइन म भन्छु यो कुरा तपाईँहरूले, होइन म पनि भन्ने अधिकार छ। हर्क र बालेनको म भन्छु नि त एक दुईवटा कुरा पाउँछु। हर्क तपाईँले हर्क र बालेन हर्क र रवि मिल्दैन भन्दै जाँदा म के कारणले मिल्छ भन्ने कुरा म स्पष्ट आइछु।
होइन, यसो तपाईँको पार्टी एउटै भयो भने मिल्छ, तर अहिले चाहिँ हर्क साम्पाङ र बालेन शाह भनेको स्वतन्त्र छन्, रवि लामिछाने पार्टीमा छ, त्यो त्यति मात्रै फरक हो, त्यति मात्रै फरक मिल्छ।
हो यो तरिकाले मिलेन, यो तरिकाले। अरू बाँकी हर्कको र रविको चाहिँ एजेन्डा मिल्छ क्या, किनभने रवि पनि यही व्यवस्थालाई टेकेर हिँडौँ भन्छन्, हर्कजीले पनि यही व्यवस्थालाई टेकेर यसका त्रुटिलाई सुधारेर कार्यकारी प्रधानमन्त्री बनाऊ भन्ने हो, रविजीको पनि यही हो। अब उहाँहरू पार्टी, तर एजेन्डाको कुरा गर्नुभयो भने म तपाईँहरूलाई आज ठोकेर दिन्छु होइन, भोलि तपाईँहरूले पाउनुहुन्छ हर्क साम्पाङको र बालेनजीको चाहिँ एजेन्डा मिल्दैन। यो कुरा बुझ्नु होला तपाईँहरूले।
ए हर्क र रवि, हर्क र बालेन ए
हर्क र बालेनजीको, रविजीको र हर्कजीको फेरि मिल्छ, तर बालेन र हर्कजीको चाहिँ एजेन्डा नमिल्ला भन्ने हामीलाई डर छ। फेरि बालेनजी बोल्नुहुन्न, हर्कजीको खुल्लस त थाहा छ हर्कजी कुन एजेन्डाको मान्छे हो भनेर, खुल्ला किताब जस्तो।
खुल्ला किताब जस्तो।
उहाँ सिधै भन्नुहुन्छ भाइ म कम्युनिस्ट हो, मलाई कम्युनिस्टको सिद्धान्त मनपर्छ, हिँड भाइ जङ्गल, हिँड भाइ खोला, दे नेपाली जनतालाई घाँस बाँस कपास, ले एउटा राष्ट्रिय भाइ राष्ट्रियवादी युवा बन, देशको सेवा गर। हर्क साम्पाङजीले भन्नुभएको छ त यस्ता धात धर्म केही हुँदैन, सुन्नीमा पारो हाङ भन्दाखेरि यो सबै नेपालीको लागि बन्छ भन्नुभएको छ उहाँले, थोरै नै एउटा राई र लिम्बूको लागि मात्रै बन्छ भन्नुभएको छ। त्यो हिसाबले गर्दा स्वतन्त्र व्यक्तिहरूलाई साथ दिन स्थानीयमा, म बरु केन्द्रीयमा भन्दिनँ, देश विकास गर्नु छ भने प्रत्येक नेपाली जनताले ओडा अध्यक्षदेखि लिएर मेयरसम्म स्वतन्त्र बनाउनु पर्यो। स्वतन्त्र चाहिँ स्थानीयमा ठिक छ, केन्द्रीयमा समानुपातिक पाइँदैन नि त, फेरि टेन्सन छ नि त त्यहाँनिर। त्यो हिसाबले गर्दा म त के भन्ने व्यक्ति हो भने गोपी हमाल, बालेनजी, रविजी र हर्कजी एउटा मुष्ट खम्बा भयो भने राम्रो हुन्छ भन्ने मान। भाइ तिमीहरूका विचार भोलि गरौँला, ल्याऊ न देश बचाओ दुई तिहाईको ल्याऊ न, दुई तिहाई ल्याएर तोकिदिया फलानु प्रधानमन्त्री फलानु राष्ट्रपति भनेर लगाइदिया हो, चुनाव लड्न लगाइदिया हो न। किन तिमीहरू आपसमा लड्छौ? राजनीतिक त तिमीहरू भोलि गएर चारवटा कुर्सीमा बस्छ, बिचमा टेबल राख, हामी दर्शकहरूले हेर्छौँ नि नेपाली जनताले तिमीहरूको राजनीतिक। पहिला त्यहाँ पुग्ने काम गर न, पहिला त्यहाँ पुगेका छैनौ, आफै फाँट भयौ, आफै पानीको लेउ जस्तो फाटिएर जाँदैछौ भने देश कसरी बन्छ? अनि युवालाई मान्छेले कसरी विश्वास गर्छन्? अब तपाईँ हेर्नु कीर्तिपुरको चुनावमै देखिन्छ 84को बाणी, इलामको चुनावमा देखियो। अब कीर्तिपुरमा मात्रै होइन, चुनाव धेरै ठाउँमा हुँदैछ, चितवनमा पनि चुनाव हुन्छ फेरि, यो पनि बुझ्नु होला तपाईँ हामीले भने हो भने अब हामीले चाहिँ के भन्नुपर्छ भने हर्कजीलाई, बालेनजी र रविजीलाई के भन्नुपर्छ भने स्वतन्त्रमा रविजीले पनि साथ दिनु पर्यो अब, किनभने केन्द्रीयमा बरु हामी दिउँला उहाँलाई, तर स्वतन्त्रमा रविजी पनि आउनु पर्यो।
जहाँ जहाँ खाली हुँदैछ त्यो
अब स्थानीयलाई स्वतन्त्रैबाट जिताइदिनु पर्यो। स्थानीयमा स्वतन्त्र भयो भने सर्वहारा मान्छे बराबर लेभल हुने रहेछ। तपाईँको स्थानीयले विकास गर्ने हो, बजेट स्थानीयमा जाने हो भने स्थानीयमा चाहिँ वडा अध्यक्ष र मेयर स्वतन्त्र बनाइदिउँ न त ल, केन्द्रीयमा बस्नु उनीहरू।
ठिक छ, ठिक छ। म अन्त्यतिर छु। अन्त्यमा एउटै मात्रै प्रश्न सोध्छु, जस्तै अहिले नेकपा एमालेका प्रदेश मन्त्री लीला बल्लभ अधिकारी जो हुनुहुन्छ, उहाँ चाहिँ मानव बेचबिखन आरोपमा चाहिँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई प्रहरीले नियन्त्रणमा लिएर विराटनगरबाट काठमाडौँ ल्याइसक्नु भएको छ, अनुसन्धान हुँदैछ होइन।
हजुर,
अब यो एमालेका नेताहरू होइन धेरैजना यस्तो प्रकरणमा मुछिने गर्छन्, किन होला होइन? उहाँ त बहालवाला मन्त्री हुनुहुन्थ्यो होइन, बहाल रहेकै बेलामा तपाईँको उहाँ अचानक मन्त्री परिषदबाट स्वीकृति नगराइकन जापान जानु, अनि त्यसपछि हङकङबाट चाहिँ दुईजना रिसिभ गरेर जापान पुग्नु, अनि फेरि नक्कली कागजपत्र खडा गरेकोमा चाहिँ मन्त्रीकै सिग्नेचर हुनुले चाहिँ यो अलिकति अप्ठ्यारो छ, यो घटना अलिकति रहस्यमय छ, अनुसन्धान गर्नैपर्छ भन्ने कुरोमा आएछ। किन यस्तो हुन्छ?
यस्तो एमालेलाई म के भन्न चाहन्छु भने एमालेका नेता धेरै सुध्रिन जरुरी छ। यो कुरा हामीले काङ्ग्रेसमा पनि उठाएका छौँ, एमालेमा पनि उठाएका छौँ। र अब उहाँ अध्यक्षज्यूहरूले, एमालेको अध्यक्षज्यू केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउपाजी, हामीले उहाँहरूलाई पटक पटक के गर्ने गरे, अहिलेका प्रधानमन्त्री, अहिले वर्तमान तपाईँको प्रधानमन्त्री, उहाँहरूलाई हामीले बारम्बार मिडियाद्वारा के भन्ने गरेको छ भने तपाईँहरूका नेता बिग्रिनुको कारणले गर्दाखेरि तपाईँहरूको संस्था होइन नेपाली जनताको संस्था बदनाम भएको छ।
केपी ओली त वर्तमान प्रधानमन्त्री, तपाईँले तत्कालीन भन्नुभयो, अहिले वर्तमान।
केही नेतालाई छनौट गर्नु भन्दाखेरि काङ्ग्रेसबाट पनि केही नेतालाई कारबाही हुँदैछ, केही नेता जेल जान्छन्, एमालेबाट त सनकै सफा हुन्छ। अब पुराना नेता साइट लागेर नयाँ जुन पछाडि छन् एमालेमा राम्रा राम्रा, जस्तो अब हाम्रो ताप्लेजुङमा चुनाव भयो भने चिची थेबेला बनाउने होइन, जस्तो सुहाङलाई बनाइयो गर्ने
हजुर, जस्तै सुन्नमा आएअनुसार तपाईँको जापानबाट डिपोर्ट गरेर पठाएको, फिर्ता पठाएको अरे भन्ने पनि कुरा आयो।
होइन होइन, त्यो बङ्गिया र सङ्गिया र केही हुँदैन। माननीयज्यूहरू मन्त्रीज्यूहरूभित्र कस्टडी हिरासतमा हुनुहुन्छ, अदालतले र पुलिसले छानबिन गर्ने हो। बक्कैदा एयरपोर्टमा बसेर तिनै ग्रुपसँग पनि फोटो खिच्ने, तिनै ग्रुपसँग च्याटिङ पनि गर्ने, पैसा पनि लिने, अनि उहाँबाट पठाउँदाखेरि मुख्यमन्त्रीको साइन पनि छैन, कागजात सबै डुप्लिकेट हुने, अनि मैले गरेको छैन भनेर त्यत्रो एउटा बालबाला मन्त्रीले बोल्न मिल्दैन। त्यो एउटा बच्चालाई खेला जस्तो हो। किन भन्नुहुन्छ भने उहाँलाई बचाउनु थियो भने एमाले बचाउन सक्थ्यो नि त, उहाँलाई बचाउने केस नभएको कारणले गर्दाखेरि उहाँ हिरासतमा जानुभएको। किनभने 14 जनाको कुरा छ, अब यहाँ अहिले 14 जनाको कुरा छ, भोलि 28 जनाको निक्लेर गर्दै गर्दै यी यसरी यस्ता व्यक्ति पक्रे भने भाइ एमालेलाई त धेरै चान्स छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त 30 वर्ष एमालेलाई टिकाउने काम गर्ने योग छ यो चोटि भने एमाले यस्ता यस्ता राम्रा राम्रा काम गरिदिएर आफ्नै पार्टीभित्रका कार्यकर्ता हुन् या जनता हुन् या नेता हुन् तिनलाई कारबाही गर्न थाल्यो भने यहाँ भोलि एमाले नै डङ्कना बजाइदिन्छ। हामीलाई जोसुकै आओस्, राम्रो काम गर्ने आओस्, भ्रष्टाचारीलाई पक्रेर हालोस्, अपराधीलाई कानुनको कटघरामा उभ्याओस्, हामी त त्यो व्यक्ति खोजेका हौँ नि त। त्यो हिसाबले गर्दाखेरि उहाँलाई हिरासतमा लानु रोक्न त एक दुईजना नेताले पनि खोजे नि त, तर रोकिएन नि त, आखिर हिरासतमा त जानुभयो। अब उहाँको जागिर निलम्बनमा पर्ला, उहाँलाई सुन्नु न जाला
गरिसक्यो, निलम्बन भइसक्यो, निलम्बन गरिसक्यो पार्टीले।
निलम्बन गरिसके भनेपछि तपाईँको अनि अब तपाईँ हामीले के बुझ्नु पर्यो भने उहाँले फटाइ त गर्नुभएको छ भने अब हामीले के बुझ्नुपर्छ भने पुरानो सिस्टमका नेता थिए जुन अहिलेसम्म, यी नेताले पुरानो राजनीति गरेनन्, अब नयाँ राजनीतिक धारमा जाँदैछन्। किनभने यहाँ बालेनको जन्म भयो, हर्क साम्पाङको जन्म भयो, रविको भयो, गोपी हमालको भयो, जनता माउरीको तरिकाले उफ्रिराखेका छन् भने नयाँ ढङ्गले उहाँहरूले राजनीति गर्नुभयो भने एमालेका पनि नेता हिरासतभित्र जान्छन्, काङ्ग्रेसका पनि जान्छन्, अब माओवादीकालाई पनि चिठी काट्न रेडी छ होइन। त्यो हिसाबले गर्दा अब पत्रकारहरूका पनि केही नामहरू आइराखेका छन्, केही पत्रकारिता क्षेत्रमा काम गरेर करोडौँ अरबौँ रुपियाँ थुपार्ने व्यक्तिहरूका पनि ठुल्ठुला केसमा नाम आउँदैछन्, उता काङ्ग्रेसका पनि नाम आउँदैछन्, काहीँ रड प्रहार हुँदैछन्, काहीँ केस लुकाउन खोजिँदैछन्, होटलभित्र हुहार पर्दैछन्, आपस आपसमा काङ्ग्रेसका गुन्डा गुन्डाको भिडन्त हुँदैछ, केस लुकाउन खोजिँदैछ भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने 2007 सालको काङ्ग्रेस अब होइन। प्रत्येक नेपाली जनताले यो व्यवस्था ल्याउनुको कारण थियो भने मेरो अधिकार दियाओ, मैले पनि बोल्नुपर्छ, मैले पनि केही मेरो अधिकार छ भनेर नेपाली जनताले 52 सालदेखि लडेर 62 63मा यत्रो रक्तचाप गरेर ल्याएको लोकतन्त्रमा नेपाली जनताले अब नजरले खुलेर हेर्नेवाला छन्। हेर्नु, दुईटा तिनटा गुन्डाका एउटै पार्टीका ठुल्ठुला गुन्डाहरूका चाहिँ भित्र तपाईँको भिडन्त हुन्छ, ती केसहरू लुकाइन्छन्, त्यसमा केही पत्रकारहरू मिसिन्छन्, कसैको संलग्नता देखिन्छ, रड प्रहार हुन्छ भने त्यस्ता केस पनि लुकाइएका छन्। तर आज एमाले के गरिदिए, एउटा केस लागेको मान्छेलाई निलम्बन गरेर तपाईँको के गरे, कारवाही गरे भने काङ्ग्रेसले चाहिँ किन आफ्ना नेतालाई उसले निलम्बन गर्दैन, किन आफ्ना नेतालाई कारवाही गर्दैन, किन आफ्ना कार्यकर्तालाई कारवाही गर्दैन र ऊ केस छुपाउनतिर लाग्छ भने काङ्ग्रेसमा के छ भन्नुहुन्छ भने नेता बचाउ अभियान छ, माडे बचाउ अभियान छ, आतङ्कवादी बचाउ अभियान छ, भ्रष्टाचारी बचाउ अभियान छ।
फेरि प्रश्न, एउटा प्रश्न अनि एउटा प्रश्न
काङ्ग्रेसमा त्यही छ, अरू केही छैन काङ्ग्रेसमा।
होइन, माडे बचाउन त एमाले भन्छन् फेरि।
कसरी एमाले हुन्छ? सिरोहिया को हो?
यो पशुपतिमा देख्नु भएन, पशुपति धर्मशालाको विषय देख्नु भएन,
माडेको बोस भने त्यो त क्लियर भइसक्यो त, त्यो त सबैमा ताला लागिसके, उच्चमा छ नि त।
कहाँ भएर महानगरलाई छोडेर?
उच्चबाट अब जिल्लाले त तपाईँको खारेज गरिदियो मारवाडीको मुद्दा, जिल्लाले त फैसला हाम्रै पक्षमा गर्यो नि त, खाली गर भनेर। उनीहरू उच्चमा गएका छन् नि त, अब दसैँ तिहार सिद्धियो, अब पेशी हुन्छ नि त होइन, त्यस पछाडि होला सटरमा त ताला लगाइदिएको छ 17 वटामा।
ठिक छ, ठिक छ। अब
मैले तपाईँलाई भन्न खोजेको के हो भने, जस्तो हेर्नु, हिजो गिरिजाका घरमुनि गएर ढुङ्गा हान्ने गगन थापाले आज सिङ्गो एउटा रविसँग डराएर चाहिँ काङ्ग्रेस आज पछि परेको छ भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भने काङ्ग्रेसको राजनीतिक अब छैन। बीपीको किताब र बीपीको फोटो माथि राखेर राष्ट्रियवादी नेतालाई बेचेर खाने यिनी काङ्ग्रेसहरू हुन्। आज हेर्नु काङ्ग्रेसमा गुटबन्धन छ पुरा, देउबा पक्ष कोइराला पक्ष।
ठिक छ
यसैको फाइदा लुटेर गगन थापाले ओलीको चाहिँ राजनीतिक सिद्ध्याइदिन्छु, तपाईँलाई म प्रधानमन्त्रीबाट चाहिँ गिराइदिन्छु, काङ्ग्रेसलाई म फटाइदिन्छु भनेर रविलाई जबरजस्ती जेल हाल्न लगाइएको छ भने काङ्ग्रेसले सिक्नु पर्यो राजनीति गर्न, होइन भने हर्क साम्पाङसँग जानु पर्यो।
होइन रविजी, राजनीति गर्न सक्नु त रासपाले भन्छन् क्या, बाहिर कमेन्ट आएको कुरा रवि सुन्नु सुन्नु न, सुन्नु
रासपाले त राजनीतिकै गरेको छैन। आज रासपाको नेता सही भइदिएका भए होइन, चर्केर होइन, तपाईँले कुरा मोडिदिनु भयो नि त।
रवि, चर्केर मात्रै होइन क्या, सुन्नु सुन्नु न, ए मोडेको होइन, मैले के भन्छन् भने नि, मैले भनेको होइन, मैले आरोप लगाएको होइन, बाहिर कमेन्ट जे जे आउँछ अरूले जे जे भन्छ त्यो सुनाउने मात्रै।
म त सत्य बोल्ने मान्छे हो।
मैले के भन्छन् भने रासपाले राजनीति गर्न सिक्नु पर्यो, किनभने हिजोको दिनमा बहालवाला सभामुख पक्राउ पर्दा पनि माओवादी केन्द्रले विरोध गरेन, उहाँ त पदमै हुनुहुन्थ्यो नि त सभामुख पक्राउ पर्दाखेरि। पछाडि बालकृष्ण खाँडहरू आए अनि थुप्रै थुप्रै अरू अरू होइन, तोपबहादुर रायमाझीहरू थुप्रै पक्राउ परे, तर अरू पार्टीले विरोध गरेन, आन्दोलन गरेन।
गरेन,
अनि रवि लामिछानेलाई चाहिँ आरोप लागिसके पछाडि अनुसन्धान गर्नुपर्छ होइन, अनुसन्धान गर्नु पनि पऱ्यो, किनभने अनुसन्धान गरेन भने त उनलाई बारम्बार आरोप लागिरहन्छ। अनि अनुसन्धान गरिसके पछाडि उनी क्लियर छन् भने, उनी निर्दोष छन् भने देखिस् त निर्दोष रहेछ नि त भन्ने नाक ठडाउनु त पाइयो नि त।
निक्लिन्छन्।
किनभने सुन्नु न, अझै जोड्छु, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले पनि यी देखिस् त हाम्रो नेता चाहिँ क्लिन चिट पायो नि त, निर्दोष रहेछ नि त, फसाउन खोजेको रहेछ नि त भनेर चोखिन पायो।
हो, यो कुरामा त हामी लडिरहेछौँ। पायो,
तर यसरी आन्दोलन गरेर अवरोध गरिरह्यो भने चाहिँ, किनभने उसलाई अनुसन्धान भएन भने रवि लामिछाने दोषी अरे फल्ना अरे आरोप त लागिरहन्छ।
रागी पनि रहन्छ,
त्यो कारणले जस्तै आज पनि लीला बल्लभलाई पक्रिँदाखेरि आन्दोलन काहीँ गरेको देखिएन,
देखिएन।
रवि लामिछाने पक्रिँदा मात्रै किन आन्दोलन भन्ने पनि गर्छन् क्या।
यो त तपाईँले 100% विषय ल्याउनु भयो। यो म सुरु रविलाई पक्रेका दिनदेखि आन्दोलन नगर, किनभने रवि लामिछानेको रासपामा राजनीति गर्ने खालका गतिला नेता नभइदिनेको कारणले गर्दाखेरि रविजीलाई अरू 13 दिन म्याद थपिएको हो। हेर्नु, रोडामा बसेर पूर्व दुईचोटि गृहमन्त्री भइसकेका 12 लाख नेपाली जनताको रासपा संस्थामाथि चाहिँ सभापतिलाई लगेर पक्रेर हाल्दा आन्दोलन गर्ने होइन नि त। पार्टीले त अदालतलाई सघाएर छिटो छिटो निक्लिने हो। अब कस्टडीमा बस्ने रविजी पनि प्रधानमन्त्री पदलाई गाली गर्ने, उनका नेता पनि आएर रोडमा घर घरबाट निक्ल, भारा त्रिशुल सबैजना भेला हो भन्दा यो त रक्तचाप मचाउने मिनियाम हो नि त। यही कारणले रविलाई 13 दिन म्याद थपेको हो। रासपाका कार्यकर्ता र रासपाका नेताले गर्दा रविलाई ठुलो क्षति परिराखेको छ। यो कुरा रविले बुझ्नु भएको छैन। अब हेर्नु, प्रधानमन्त्री विदेश जानुभयो भने गृहमन्त्री तथा उप प्रधानमन्त्रीले देश सम्हाल्छन्। अब रवि लामिछाने हिरासत जाने बित्तिकै कार्यवाहक त सोडिङले सम्हाल्नु पर्ने हो नि त। अब यहाँ लफडा भएको छ दुईजनाको। उता मुकुल ढकाल के भन्दैछ, रवि लामिछानेलाई फसाउने रविकै नेता हुन् भन्दैछ, मलाई लगेर सभापति बनाऊ भन्दैछ। भने युवा आऊ देश बनाऊ भन्दै गर्दा आज 12 लाख नेपाली जनतालाई त बलिका बोका बनाइदियो नि त मुकुल ढकालले। मुकुल ढकालले नि यो विधान लेखेको रासपाको, मुकुल ढकालले नि यो घन्टी बनाएको भने आज रवि लामिछानेलाई पक्रेर लिएर जाँदाखेरि मुकुल ढकालले त्यो भन्छ भने रविको पार्टी खोलिन्जल, रवि चुनाव लडिन्जल मुकुल ढकालले के लिएर बस्यो त? मुकुल ढकाल अपराधी हो नि त, मुकुल ढकाललाई हाल्नु पर्यो भने आज आएर चाहिँ रवि फटा हो भनेर भन्ने व्यक्ति ठुला फटा हुन्। र म रासपाका कार्यकर्ता र रासपाका नेतालाई के भन्न चाहन्छु भने राजनीतिक दण्ड त रविले गरे होला, उनले गल्ती गरेको होला, दुलले नुहाएका होइनन् होला, अनुसन्धान हुँदैछ। बाहिर बसेर लड्ने मुद्दालाई रासपाका नेता र रासपाकै कार्यकर्ताले भित्र ठेल्दिएका हुन् रविजीलाई। पुलिसले पक्राउ पुर्जी पठाएको छैन, मलाई पक्राउ पुर्जी पठायो भनेर पत्रकार सम्मेलन गरे, यो पनि हुन्छ भने रवि भनेका एउटा संस्थाका नेता हुन्, उनलाई त्यसरी पक्रेर लाँदाखेरि अरू नेतालाई पनि त पूर्व गृहमन्त्रीलाई हालेको छ, खाँडबहादुर खाँडलाई हालेको छ, टोपबहादुर रायमाझीलाई हालेको छ, विनोद चौधरीलाई पनि हातकडी लाउन खोजे, सिरोहियालाई गरे, अरुण चौधरीले त्यत्रो जग्गा वापिसी गरो, तपाईँको आर्जु देउपाको फाइल खोल्नुभयो भने त्यस्तो व्यक्ति हिरासतमा पर्दा डराउने होइन, कानुनलाई सहयोग गरेर उहाँले अस्ति निक्लिनु पर्थ्यो। अझ यिनलाई 90 दिन राख्छन्, भयो भने पूर्वपक्ष हाल्छन्, जीबी राई कहाँ छ थाहा छैन, आइन्जल सङ्गठित अपराध छ। उता फेरि तपाईँको के हुँदैछ, रविको सम्पत्ति शुद्धिकरणको केस पनि चल्दैछ। अनि रासपाका नेता र रासपाका कार्यकर्ताले राज्यलाई थ्रिटन, राज्य त क्रूर हुन्छ, राज्यले त त्यस्तो बोलो भने लगेर थुन्छ, राज्य कहिले पनि त्यस्तोमा पछि हट्दैन। त्यो हिसाबले गर्दा तपाईँहरू नेताले कूटनीतिक ढङ्गले भित्र सिंहदरबारमा पसेर प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सम्पूर्ण पार्टी सङ्घ संस्थासँग बसेर मिलाएर रविजीलाई बाहिर बसेर चाहिँ मुद्दा लड्ने एउटा बहाना बनाएर निकाल्नुहोस् न तपाईँहरू, त्यो चाहिँ किन गर्न सक्नुहुन्न? प्रधानमन्त्रीलाई यसरी गाली गर्न मिल्दैन तपाईँहरू नेताहरू भएर। त्यो हिसाबले गर्दा रासपाका नेता र रासपाका कार्यकर्ता दुइटैले सुध्रिन जरुरी छ, अगर रविजीलाई छिटो निकाल्ने हो भने।
हस्, thank you.
हस्, हजुरलाई पनि धन्यवाद।